आज म एउटा साह्रै रमाइलो कथा सुनाउँछु है। यो कथा हो एउटा खेलौना सिपाहीको, उसको साहस र उसको कहिले नहार्ने मायाको बारेमा। यो कथाले के सिकाउँछ भने हामी बाहिरबाट जस्तो देखिए पनि हाम्रो भित्रको हिम्मत र माया नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ल, अब सुरु गरौँ है त। हाम्रो कथाको हिरोलाई भेटौँ। ऊ अरू सिपाहीहरू जस्तै देखिन्थ्यो, तर ऊभित्र एउटा यस्तो कुरा थियो जसले उसलाई सबैभन्दा बहादुर बनायो। ऊ अलिकति फरक थियो, तर उसको साहस भने कसैको भन्दा कम थिएन।
कुरा के हो भने एउटा सानो केटाको जन्मदिनमा उसले एउटा उपहारको बाक्स पायो। बाकसभित्र रातो र निलो रंगको सुन्दर वर्दी लगाएका 25 जना टिनका सिपाहीहरू थिए। जब बाक्स खुल्यो, ती सिपाहीहरूले सुनेको पहिलो आवाज थियो, "वाउ, टिनका सिपाहीहरू!"
ती 25 जना सिपाहीहरू सबै दुरुस्तै उस्तै देखिन्थे, तर एउटा सिपाही भने अलिकति फरक थियो। बिचारा ऊ सबैभन्दा लास्टमा बनेकोले उसको दोस्रो खुट्टा बनाउनलाई टिन नै पुगेन। तर एउटै खुट्टा भएर के भयो र, ऊ आफ्ना दुई खुट्टे दाजुभाइहरू जस्तै शानले दह्रो भएर उभिएको थियो।
अब त्यही खेलौनाहरूको दुनियाँमा हाम्रो सिपाहीको आँखा एउटी यति राम्री नानीमा पर्यो जसले उसको मन सधैँको लागि जितिन्।
त्यो टेबलमा खेलौनाहरूको एउटा जादुमयी संसार थियो। सोच्नुहोस् त, त्यहाँ कागजको सुन्दर दरबार थियो, साना साना रुखहरू थिए अनि ऐनाको पोखरीमा राजहंसहरू पौडिरहेका थिए। तर ती सबभन्दा सुन्दर थिइन् दरबारको ढोकामा उभिएकी कागजकी नर्तकी।
त्यो नर्तकी नाचिरहेको जस्तो देखिन्थी। उसको एउटा खुट्टा यति माथि उठेको थियो कि हाम्रो सिपाहीले त्यो देख्नै सकेन। उसले मनमनै सोच्यो,
अरे, उसको पनि मेरो जस्तै एउटै खुट्टा पो रहेछ। कस्तो अचम्म, ऊ त मेरो लागि कति सुहाउँदी साथी हुन सक्थी।
अनि ऊ लुकेर चुपचाप त्यही नसोको बट्टा पछाडिबाट उनलाई हेरिरहन्थ्यो। ऊ त्यहीँबाट उनलाई हेर्दै उनीसँग कुरा गर्ने सपना देख्न थाल्यो।
तर त्यही बट्टाबाट फुत्त एउटा कालो नराम्रो दानव निस्कियो र सिपाहीलाई करायो, "ए एक खुट्टे, अन्त हेर, नत्र भोलि देख्लास्।" तर हाम्रो बहादुर सिपाहीले उसको कुरा सुनेको नसुन्ने गर्यो।
अब हाम्रो सिपाहीको जिन्दगीमा एउटा ठूलो तुफान आउँछ। ऊ आफ्नो सुरक्षित खेलौनाको संसारबाट टाढा एउटा अन्जान र खतरनाक यात्रामा निस्कनुपर्छ।
भोलिपल्ट बिहान सानो केटाले सिपाहीलाई झ्यालमा लगेर राखिदियो। त्यही बेला सायद त्यही कालो दानवले केही गर्यो कि झ्याट्टै हावाको झोक्का आयो र हाम्रो सिपाही त सिधै तीन तला तल सडकमा खस्यो। उसको बन्दुकको टुप्पो दुईवटा ढुङ्गाको बीचमा गएर अड्कियो।
केही बेरमै झमझम पानी पर्यो। पानी रोकिएपछि दुईजना केटाहरूले सिपाहीलाई देखेर भने, "हेर त, टिनको सिपाही, यसलाई त डुङ्गामा राखेर बगाउनुपर्छ।" उनीहरूले एउटा कागजको डुङ्गा बनाए, सिपाहीलाई त्यसमा राखे र सडकको नालीमा बगाइदिए।
नालीको पानीको छालसँगै डुङ्गा बग्दै गयो। सिपाहीलाई डर त लाग्यो, तर ऊ अलिकति पनि हल्लिएन। आफ्नो बन्दुक समातेर दह्रो भएर उभिरह्यो। साँचो साहस भनेकै यही त हो नि। केही बेरमै त्यो डुङ्गा एउटा अन्ध्यारो सुरुङ अर्थात् ढलभित्र पस्यो। त्यो अन्ध्यारोमा पनि उसले त्यही सुन्दर नर्तकीलाई सम्झिरह्यो।
त्यो अँध्यारो सुरुङमा एउटा ठूलो ढलको मुसाले उसको बाटो रोक्यो र घुर्काएर सोध्यो, "ओइ, तँसँग पास छ? पास देखा।" तर सिपाही केही बोलेन, केवल आफ्नो बन्दुकलाई अझ बलियोसँग समात्यो। मुसा रिसायो, तर डुङ्गा तेज गतिमा अगाडि बढिसकेको थियो।
अब त डुङ्गामा पानी भरिन थाल्यो र त्यो बिस्तारै डुब्न लाग्यो। सिपाहीलाई लाग्यो कि उसले अब त्यो सुन्दर नर्तकीलाई कहिले देख्न पाउने छैन। उसको मनमा एउटा गीत गुन्जियो, अघि बढ सिपाही, अघि बढ, मर्ने परे पनि पछि नहट।
डुङ्गा पुरै डुब्ने लाग्दा एक्कासी झ्याप्प अन्ध्यारो भयो। एउटा ठूलो माछाले उसलाई सिँगै निलिदिएछ।
तर कहिलेकाहीँ जब सबै सकियो जस्तो लाग्छ नि, त्यही बेला केही अचम्म हुन्छ। हाम्रो सिपाहीको कथा पनि यहाँ सकिएको छैन है।
माछाको पेटभित्र त सुरुङभन्दा पनि अँध्यारो थियो, तर हाम्रो सिपाहीले हिम्मत हारेन। केही समयपछि अचानक बिजुली चम्के झैँ उज्यालो भयो। त्यो माछा समातेर बजारमा बेचिएछ र एउटी भान्सेले पकाउनको लागि काट्दा सिपाही बाहिर निस्कियो।
कस्तो अचम्मको कुरा, भान्सेले चिच्याउँदै भनिन्, हेर त, त्यही टिनको सिपाही, र उसलाई लगेर त्यही टेबलमा राखिदिन्। ऊ त्यही पुरानो घरमा फर्किएको थियो जहाँ उसले उही खेलौनाहरू र उही सुन्दर कागजकी नर्तकीलाई देखियो।
नर्तकी अझै पनि एउटै खुट्टामा उस्तै दह्रो भएर उभिरहेकी थिए।
यति धेरै दुःखपछि भेट त भयो, तर उनीहरूको कथामा अझै एउटा अन्तिम र सबैभन्दा दुखद मोड आउन बाँकी नै थियो।
सिपाही र नर्तकीले एक अर्कालाई हेरे, तर केही बोलेनन्। त्यही बेला एउटा सानो केटाले किन हो किन केही कारण बिना नै टिनको सिपाहीलाई टप्प समात्यो र सिधै बलिरहेको अगेनामा फ्याँकिदियो। त्यही समयमा झ्वाट्ट ढोका खुल्यो र हावाको झोक्काले कागजकी नर्तकीलाई पनि उडाएर सिधै त्यही आगोमा लग्यो।
आगोको तातोले सिपाहीको वर्दीको रङ्ग उडाइदियो। उसलाई थाहा भएन कि यो तातो आगोको थियो वा उसको मनभित्रको मायाको। ऊ पग्लिँदै थियो, तर पनि उसले आफ्नो बन्दुक दह्रोसँग समातेर आफ्नो अन्तिम साससम्म पनि नर्तकीलाई हेरिरह्यो। नर्तकी त आगोमा पुतली झैँ जलेर खरानी भइन्।
कथाको अन्त्य त दुखद छ, तर उनीहरूको मायाले एउटा यस्तो चिनो छोडेर गयो जुन सबैको लागि अमर रह्यो। भोलिपल्ट बिहान जब नोकर्नीले अगेनाको खरानी सफा गर्दै थिइन्, उनले टिनको सिपाही पग्लिएर बनेको एउटा सानो सुन्दर मुटुको आकार भेटाइन् र त्यो सुन्दर नर्तकीको भने कोइला जस्तै कालो भएको चम्किलो गहना मात्र बाँकी थियो।
यो कथाले हामीलाई एउटा प्रश्न सोधेर जान्छ। के साँचो प्रेम र साहस यति शक्तिशाली हुन्छन् कि उनीहरूले आगो र मृत्युलाई पनि जितेर सधैँभरि रहने सुन्दर चिन्ह छोड्न सक्छन्? यसको बारेमा सोच्दै गर्नुहोला। अर्को पटक फेरि भेटौँला।